साथीहरू सम्पूर्णमा नमस्कार। जतिजना पनि मेरा फेसबुकमा साथीहरू हुनुहुन्छ, आज म एउटा छुट्टै किसिमको विषय लिएर आएको छु हैन। हुन त मैले यो सिर्फ एउटा सहयोग गर्ने हेतुले मैले यो भिडियो बनाएको हुँ, जुन चाहिँ एकजना बुवा जुन साउदी अरेबियामा हुनुहुन्छ हैन, उहाँले चाहिँ मलाई हिजो राति फोन गर्नुभएको थियो, जीवन बाबु यो भिडियो चाहिँ जसरी पनि बनाइदिनु पर्यो सर भनेर उहाँले फोन गर्नुभएको थियो। अनि यो समस्या चाहिँ के रहेछ भनेर खोदल्दै जाँदा उहाँ छुट्टीको बेलामा साउदीबाट इन्डियाको गढवाल भन्ने ठाउँमा आउनुभएको रहेछ। त्यो बिचमा चाहिँ एउटा घटना के घटेछ भने उहाँको माइलो छोरी सबिना पुन, जसले चाहिँ पहिला एउटा बिहे गरेर अर्को श्रीमानसँग बिहे गर्नुभएको थियो र हालफिलै आएर त्यो श्रीमानलाई छोडेर पनि अर्कोसँग पहिलो जानुभएको छ हैन, मतलब तेस्रो बिहे गर्नुभयो। र अब छोरी कहाँ गयो भनेर उहाँलाई निकै चिन्ता लाग्यो। चिन्ता लाग्नु स्वाभाविक पनि हो, किनकि जुन यो जोसँग बसिराख्नु भएको थियो ऊबाट एउटा छोरा छ, एउटा छोरी छ, उसले अब डेली आएर टर्चर गर्न थाल्यो, मेरो श्रीमतीलाई तिमीहरूले नै भगायो, मेरो श्रीमती कहाँ गयो, म तिमीहरूलाई मुद्दा हाल्छु भनेर यस्तो किसिमको समस्या गर्न थाले भनेपछि यहाँ बुवालाई निकै चिन्ता लागेछ, मेरो छोरी कहाँ गयो होइन। जुन यो ज्वाइँ थियो होइन, ऊ ज्वाइँले चाहिँ एकदमै समस्या दिइरहेको थियो, मेरो श्रीमती खै भनेर। अनि चाँडो फर्किएर आइदिएको भए हुन्थ्यो भन्ने उहाँ बुवालाई लाग्यो होइन। अनि केही दिनपछि उहाँको छोरीले चाहिँ उहाँलाई फोन गर्नुभएछ, बुवा मैले चाहिँ फलानु फलानु मान्छेसँग चाहिँ मैले बिहे गरेँ, म पहिला आइसकेँ भन्ने कुरा गरेपछि बुवाले चाहिँ भन्नुभएछ किन यस्तो गरेको भनेर। यो बाँकी कुरा चाहिँ अब तपाईँहरू अहिले अडियोमा सुन्नुहुन्छ, मैले अडियो उहाँसँग कुरा गरेको अडियो पनि मैले राखेको छु। यो बाँकी कुरा तपाईँले पुरै हामीले फोनमा कसरी कुरा गऱ्यौँ, के के कुरा गऱ्यौँ सबै म तपाईँहरूको बिचमा राखिदिनेछु। तर म केही कुराहरू निरन्तरता दिन चाहन्छु होइन। तर उहाँको चाहिँ एउटा छोरा छ, एउटा छोरी छ। छोरी चाहिँ 14 वर्षको छ, छोरालाई चाहिँ साथमा लिएर जानुभएको छ। छोरी चाहिँ मम्मी खै भनेर रोएको रोइ छ होइन। तर चाहिँ जुन यो केटा छ, जुन यो केटा चाहिँ जाजरकोटको हो भन्ने कुरा सुनाइमा आएको छ र उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुन्छ, मैले साइडमा यो फोटो लगाइदिएको छु होइन, सुरेश कुमार। अनि जुन उहाँ पहिलो जानुभएको छ दिदी होइन, जुन तेस्रो बिहे गर्नुभएको छ, उहाँको पनि मैले यतापट्टि फोटो लगाइदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यिनी दुईजना हुन् होइन। यही हो मेरो अनुरोध होइन। म हुन त एउटा ठुलो पत्रकार पनि होइन, तर एउटा बिचरा बुवा जो चाहिँ रोएर कुरा गर्दै हुनुहुन्थ्यो, बाबु मेरो श्रीमतीले मेरो छोरी खै भनेर कहिले मर्छु भन्छ, कहिले केही भन्छ, किन भनेपछि जुन ज्वाइँ छ उसले चाहिँ घरमा आएर धम्की दिइरहेको छ होइन। त्यही भएर चाहिँ यिनीहरू चाहिँ भागिरहेका छन् लुकेर होइन। तर एकचोटि फोन गरेर त्यो छोरीले पनि हामी चाहिँ दिल्लीमा छौँ भनेर अब झुट बोलेको कि साँचो हो होइन, तर उनीहरू त्यसै ठाउँमा पनि लुकेर बसेका हुन सक्छन्। यसकारण चाहिँ यो भिडियोलाई तपाईँहरूले आधार मानेर यो भिडियो जहाँ जहाँ पुग्छ तपाईँहरूले कृपया यो जुन तलको नम्बर तपाईँहरूले देखिराख्नु भएको छ यो नम्बरमा तुरन्त फोन गरेर तपाईँहरूले चाहिँ खबर गरिदिनु होला। मैले एउटा यो सहयोगको भावनाले मात्र यो भिडियो मैले बनाएको हुँ होइन। तपाईँले के कस्तो लाग्यो यो भिडियोले, साँच्चीकै एउटा रुइराखेको बुवा होइन, तपाईँको बुवा, मेरो बुवा, हामी सबैको बुवा, किनकि यस्तो दुःख तपाईँलाई अनि मलाई हामी सबैलाई पर्न सक्छ। र उहाँ दिदीले गल्ती गर्नुभएको छ, किनकि उहाँले चाहिँ तेस्रो बिहे गर्नुभयो, यो चाहिँ एकदमै गलत हो होइन। यसकारण चाहिँ उहाँको दुईवटा बच्चा छन् होइन, एउटा बच्चा चाहिँ लिएर जानुभएको छ छोरा, तर छोरी चाहिँ एकदमै रोइराखेकी छ। यदि यो भिडियो उहाँ दिदीले पनि पाउनुभयो भने, जुन सबिना पुन हुनुहुन्छ दिदी, तपाईँले जुन गर्नुभएको छ एकदमै गलत गर्नुभएको छ। यदि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकपटक घरमा जसरी पनि तपाईँले सम्पर्क गर्नुहोस्, किनकि बुवा मम्मीलाई निकै चिन्ता बढिरहेको छ। किनभने तपाईँको जुन तपाईँले छोडेर गएको श्रीमान छ, बिचवाला श्रीमान होइन, उसले चाहिँ घरमा आएर धम्की दिइरहेको छ। तपाईँ पहिलो त जानुभयो होइन, तपाईँहरूसँग त भाग्नुभयो, तर तपाईँलाई केही क्षणलाई चाहिँ आनन्द हुनसक्छ, तपाईँको मनमा शान्ति हुनसक्छ, तर जुन तपाईँको बुबा आमा छन्, तपाईँको आफन्तहरू छन्, उनीहरूलाई चाहिँ एकदमै टर्चर भइरहेको छ। यसकारण तपाईँ चाहिँ जहाँबाट भयो भने पनि जसरी पनि एकपटक सम्पर्क गर्नुहोस् र घरमा आउनुहोस्। र साथीहरू, म तपाईँहरूलाई पनि अनुरोध गर्छु, यिनी दुईटालाई जहाँ भेटायो भने पनि कृपया तपाईँहरूले नजिकैको पुलिस चौकी होइन, या त जुन नम्बर मैले दिएको छु त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर भनिदिनु होला भन्न चाहन्छु। हस् त, यो भिडियो के कस्तो लाग्यो अनि तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि यो भिडियोलाई चाहिँ तपाईँहरूले एकदमै सेयर गरिदिनुहोस् है। तपाईँहरूले आफ्नो फेसबुकमा, आफन्तहरूमा, उहाँ चाहिँ रोल्पाको दिदी हो, सकेसम्म रोल्पाको ग्रुपतिर र रोल्पाको आफन्तीहरूसँग सेयर गरिदिनुहोस्। यदि तपाईँ गढुवालमा हुनुहुन्छ, इन्डिया गढुवालमा जस्तै सिमला होइन, तपाईँको कता उत्तरकाशी भन्छ, के के जुन गढुवालमा ठाउँहरू छ होइन, त्यो हरेक ठाउँका ग्रुपहरूमा पनि सेयर गरिदिनुहोस्। त्यहाँ कोही आफन्तहरूलाई पठाएर यिनीहरूलाई तिमीहरूले देखेका छौ कि भनेर तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ। सुरुबाट भन्नुहोस् त, हजुरको छोरीको नाम के अरे?
सबिना सबिना हो भन्छ।
ए नागरिकतामा नाम के छ?
नागरिकता बनाएको छैन भन्छ उसले त।
ए हो, सबिना पुन होइन?
हजुर।
ए अनि उहाँ चाहिँ लगभग हराउनु भएको कति भयो? उहाँले बिहे गर्नु भएको कि के गर्नु भएको, के सम्पर्कमा आएर के थाहा पाउनु भएको छ हजुरले?
ए होइन, त्यो उताबाट चाहिँ त्यो आफूले चाहिँ फोन गरेर भन्नु छ, अनि फोन गरेर छिटो लिन आइज भनेर पहिलेदेखि त्यो लोङसरासँग सम्पर्क रहेछ, त्यो मेसेन्जरबाट फोन गरेर रहेछ।
हजुर हजुर
अनि तिनी दुईवटा चाहिँ पहिला त्यो फोन गर्दो रहेछ। त्यहाँदेखि पछि चाहिँ अब पछि म कपडा लिन जान्छु दिदी भेला हो भनेर भन्नु छ। 12 बजेको टाइममा गएछ। अनि 12 बजेको टाइममा गएर अनि त्यसले के भन्नु छ, ल म अब आइसकेँ, यो मलाई चाहिँ तुरन्त लिन आउनु, म यो उसमा आएको छु माथि त मन्दिली भन्यो कि केमा भन्यो त्यो गढवालमा, त्यहाँ आउनु छिटो भनेर भनेछ।
हजुर हजुर
अन्त त्यहाँ त्यो लोङसर आएछ।
हजुर।
अनि लोङसर आएर अनि त्यो दुइटा गएर अनि तल पुगेको छ। अनि पुगेर अर्को दिन मलाई फोन गर। अनि फोन गरेर मैले भने अनि किन गइसको सोध्नु सल्लाह, तेरो पोइ भन्दा अनि तेरो पोइ त त्यहीँ छ त, तेरो छोरा छ, तेरो छोरी छ, तेरो पोइ त्यहीँ छ, अन्त किन त्यो पोइ छोडेर किन गइसको?
ओहो हो, हजुर।
अनि तैँले अनि चाहिँ बादमा चाहिँ तैँले फेरि बाउले यस्तो भनेर भन्ला। अनि चाहिँ बाबुले चाहिँ फेरि अब भोलि पर्सि फेरि त्यो तेरो पोइले चाहिँ पटपट्टि हान्ला कुट्ला, हान्न कुटिन भनेर अब बाउले साँच्चै रहेछ भनेको रहेछ भनेर भन्लास्, यो कुरा साँच्चै हो। छोरी किन गइसको भनेर भनेको त त्यहाँबाट यसो त भन् यसो त भन् भनेर भनेर त्यसले चाहिँ त्यो लोङसराले चाहिँ उल्टी चाहिँ सुई अफ गरो के भन्छ।
ए हो, ए हो। अनि यो घटना घटेको कहाँ रहेछ त?
हजुर, यो चाहिँ गढवालमा हो भन्छ।
ए मतलब इन्डियामा होइन?
हजुर, इन्डियामा।
ए अनि हजुर अहिले कहाँ हुनुहुन्छ?
अहिले म सौरीमा छु भन्छ।
ए जब यो घटना घटेको थियो त्यति बेला तपाईँ पनि इन्डियामै हुनुहुन्थ्यो?
हजुर, त्यो म त्यहाँ छैन थिएँ, म उता चाहिँ रुरुतिर त्यो नगरालीमा थिएँ क्या भन्छ, रुरु हो नि नगरालीमा।
हजुर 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 हजुर।
हजुर, तपाईँको माइजूसँग गएको थिएँ।
अनि
अन्त त्यति बेला यो फागुनको 12 गते हो कि कति त्यति बेला गएको हो त्यो।
ए अनि हजुरको कति बहिनी छोरी मध्येको हुन् नि, कुन चाहिँ छोरी हुन्?
यो माइली हो भन्छ।
ए माइली छोरी हुनुहुन्छ। उहाँको त्यसो भए छोरीहरू पनि बच्चा बच्ची छन्, अनि पहिलाको श्रीमान पनि छ र उहाँ श्रीमानलाई छोडेर पनि उहाँ चाहिँ त अर्कोसँग चाहिँ बिहे गर्नलाई भाग्नुभयो होइन त?
छ। हजुर, अर्कोसँग बिहा गर्नेको लागि त्यो भागेर गयो, दुईवटा निक्लेर गयो भन्छ।
ए हे, त्यसो भए तपाईँहरूले धेरै दुःख पाउनुभएछ होइन?
कहाँ दुःख छाती दुःख पाए त भन्छ। अब हामीलाई सोध्न सल्लाह उसको पोइ चाहिँ उता कहाँ नेपालगञ्ज हो कि उता कहाँ पाल्पा मर्न गएको रहेछ।
हजुर।
मैले भनेको अनि पैसा जोडेन, पैसा चाहिँ लिएर त्यहाँ आउनुपर्छ स्वास्नीको लागि, कस्तो मान्छे रहेछ त भनेर मैले भनेको। त्यो बोल्दै बोलिन अर्को पोइ अनि चाहिँ त्यो पछि फेरि अहिले कहाँ पाङ्गी छ करे त्यही मर्न आएको छ करे अर्को पोइ भन्छ।
ए अनि यो पहिलाको श्रीमानसँग उहाँको सम्बन्ध कस्तो थियो?
यो पहिलाको सम्बन्ध के थियो भन्दाखेरिमा त्यसले पैसा कमाएन, अनि चाहिँ त्यो रक्सी खाएर अनि चाहिँ उसको त्यो माइली अब त्यो माइली छुरीले हानु छ त्यसले रक्सी खाएर।
हजुर हजुर।
त्यो हानेर चाहिँ त्यहाँबाट चाहिँ अब हानेर न पैसा कमाउने न के गर्ने। अनि हजुर
अनि अहिले चाहिँ बच्चा बच्चीहरू कहाँ छन्? बच्चा बच्ची त धेरै रुन्छन् होला त मम्मी मम्मी भनेर।
ठुलो छोरी चाहिँ त्यो उसको दिदीको जिती दिदीको उसको साथमा छ, त्यहाँ स्कुल पढ्दैछ उसको छोराहरूसँग, छोराछोरीसँग।
ए ए
त्यो एउटा छोरा चाहिँ उसको साथमा लगेको छ भन्छ।
ए ए हो, त्यसो भए दुईवटा बच्चा रहेछ। अनि यो ठुलो नानी कति वर्षको पुगिन् त, जेठो नानी?
हजुर त्यो जेठो नानी भयो होला 9 वर्ष जति भयो कि के हो।
ए 9 वर्षको है। अनि जुन यो केटा, अहिलेको केटा जसले चाहिँ भगाएर लगेको छ हजुरको छोरी सबिना पुनलाई, अनि यो केटासँग अहिले केही सम्पर्क छ तपाईँहरूको, या त तपाईँको छोरीसँग पनि केही सम्पर्क छ?
हजुर हजुर छैन भन्छ, छैन, त्यो छैन, सम्पर्क छैन। अब मलाई त बल्ल भानिदिएको छ भन्छ।
ए पहिला तपाईँको छोरीले आफै फोन गरेर बुवा म फलानु फलानुसँग आएँ भनेर कसले खबर गर्यो त हजुरलाई, कि तपाईँको छोरीले खबर गरिन्?
त्यो छोरीले गरेको हो। छोरीले चाहिँ म पहिलो गइसकेँ बाबा भनेर भन, कहाँ कहाँ गइस् त भनेको त म दिल्ली गएको छु भनेर भन। अन्त साँच्चैको दिल्ली गइस् को?
ए
अँ दिल्ली गएको भनेर भन। अन्त मैले भने तेरो पोइ छँदै छ, अनि तेरो पोइ खन्दा खन्दै अनि चाहिँ त्यो दुईवटा तेरो एउटा छोरी छ एउटा छोरा छ, अनि त्यस्तो गर्दा गर्दा के किन पागल भएपछि के हो छोरी, किन हिँड्सको त्यसो गरी? भोलि चाहिँ त्यो तेरो पहिले चाहिँ कोही अब कुट्ला हान्ला पिट्ला, अनि चाहिँ राम्रोसँग हान्ला, बाउले हो साँच्चै भनेको रहेछ भनेर भन्ला सोच्ला, अनि किन गइसको भनेर भनेको। अन्त उसो भए फर्केर आम त बाबा भनेर भन। अन्त आइज के भएको छैन छोरी आइज भनेर भन्यो। एक्लै आम कि दुईवटा आम भनेर भन। त्यहाँदेखि एक्लै आइज के गर्नु आउँछ दुईवटा, एक्लै आइज भनेर भनेको त त्यो लोङसरले भन्यो यसो यसो भन्नु, यसो यसो त भन् भनेर त्यसले सिकायो। अन्त सिकाएर म त अब यसै मेरो गुजब भयो, यसै मेरो गुजब भयो, यसै नगयो उसै नगयो, अनि चाहिँ म आउँदैन भनेर भन् भनेर त्यसले सिकायो। अन्त यसो त भयो, यसो त भयो, म आउँदैन तेरो बाबा, अब खै एक्लै कसरी आउने भनेर भन्यो। त्यहाँदेखि त्यसो भन्दाखेरि म तँले सिकाइदियो। त्यहाँदेखि त्यसले चाहिँ ल ल ल ल ल सुई अब गर, अब मोबाइल अफ गर्ने भनेर तँले अफ गरेको हो भन्।
ए अनि त्यो केटा नेपाल कुन ठाउँको रहेछ र त्यो केटाको नाम के रहेछ त?
नाम त खै के हो त्यो नाम म देखाउँला, त्यो नाम म पठाइदिउँला भन्छ। नाम त के हो, अनि चाहिँ त्यो जाजरकोटको हो त्यो केटा, त्यो केटा होइन कि लोङसरा, त्यो के हो केटा होला, त्यो 50 वर्ष पुगेको त्यो।
हजुर। ए ए ए हो, धेरै उमेरको केटा। अनि हजुरहरूको नेपाल कहाँ हो नि घर?
हजुर हाम्रो रोल्पा हो भन्छ,
रोल्पा कुन ठाउँ?
सिउरी।
सिउरी होइन? अनि
हजुर सिउरी साङ,
हजुर हजुर। अनि तपाईँहरूले भारतको त्यहाँको पुलिसहरूलाई पनि खबर गरेर खोज्न लगाउनु भएको थियो त?
सिउरी सिउरी हजुर। कोही खबर छैन, कोही खोट लगाउ खोटगार पनि छैन, केही पनि छैन। अब भोलि पर्सि आउला आउला भन्दा भन्दै अब त्यो खबर गर्ला, अब बोल्ला भन्दा भन्दै त्यसले मोबाइलै अफ गरिगयो। त्यो लोङसराले त्यो पुरै अफ गरिदियो मोबाइल भन्छ।
ए ए हो। अब तपाईँ के भन्न चाहनुहुन्छ त आफ्नो छोरीलाई छिटै घर फर्किएर आऊ भन्न चाहनुहुन्छ कि के भन्नुहुन्छ?
हजुर
खै तपाईँ भन्नुहोस् त।
अनि छिटो अब घर फर्केर आऊ भन्दा पनि त्यो आउँदैन। अब त्यसलाई चाहिँ अब त्यहीँ इन्डियामा चाहिँ त्यो जहाँ उग्रेछ त्यो इन्डियामा चाहिँ अब ल्याउने हो कि के हो भन्नु, त्यो ल्याउने भन्छ क्या इन्डियामा भन्छ।
ए मतलब तपाईँहरूले भेटायो भने छुटाइदिने भन्ने सोच्नु भएछ?
हजुर
ए हो, त्यसो भएपछि यो मैले अहिले रेकर्ड गरिरहेको छु होइन, यदि तपाईँको छोरीले यो भिडियो हेर्नुभयो भने, यो मैले बनाएको भिडियो हेर्नुभयो भने तपाईँले आफ्नो छोरीलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त, म यहाँ रेकर्ड गर्छु।
हजुर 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 हजुर।
छोरी छिटो आऊ, तैँले किन दुःख दियो, के भन्न चाहनुहुन्छ ल भन्नु त।
मैले भनेको छोरी चाहिँ अब छिटो आउनु, कहाँ कहाँ हुनु, कहाँ कहाँ छ छोरी, अनि यति महिना भयो अनि भएर पनि अब बिना बाउ आमाको जस्तो अब किन यो कुरो भएर बसिसको। अनि चाहिँ पहिला चाहिँ त 2 ठाउँ पहिलो गइसको, अनि अहिलेकोसँग चाहिँ 3 ठाउँ गइस पहिलो।